गाउँपालिका मध्ये दोस्रो स्थानमा रहने गाउँपालिकाको अध्यक्षज्यूलाई प्रमाणपत्र र खादा ग्रहण गरिदिन अनुरोध गर्छु।
स्थानीय सरकार संस्थागत क्षमता मूल्याङ्कन लिसाको नतिजा सार्वजनिक गरेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले। आज सामान्य प्रशासन मन्त्रालयले आज नतिजा सार्वजनिक गरेर उत्कृष्ट अङ्क ल्याउने 3वटा नगरपालिका र 3वटा गाउँपालिकालाई सम्मानित गरेको छ। 3वटा गाउँपालिकामध्ये धादिङको बेनीघाट रोराङ गाउँपालिका प्रथम बनेको छ भने गुल्मीको रुरुक्षेत्र गाउँपालिका र सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका दोस्रो बनेका छन्। त्यस्तै नगरपालिकाहरूमध्ये नीलकण्ठ नगरपालिका धादिङ प्रथम भएको छ, दोस्रो रूपन्देहीको तिलोत्तमा नगरपालिका भएको छ भने तेस्रो स्थान प्राप्त गरेको छ रत्ननगर नगरपालिका चितवनले। हामीले गुल्मीको रुरुक्षेत्र गाउँपालिका अध्यक्ष यदु गेवाली, जो गाउँपालिका मध्ये देशभरमै दोस्रो हुन सफल हुनुभएको छ, उहाँका केही अनुभूति र उहाँहरूले गर्नुभएका असल अभ्यासका बारेमा प्रतिक्रिया लिँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद,
अध्यक्षज्यू, यहाँलाई धेरै धेरै बधाई पनि छ। 753वटा पालिकाहरूमध्ये यहाँले नेतृत्व गरेको गाउँपालिका लिजामा दोस्रो हुन सफल भयो र देशभरमै स्थानीय तहहरूले कसरी काम गर्नुपर्छ भन्ने कुराको उदाहरण यहाँहरू बन्नुभएको छ। यसका निमित्त यहाँलाई धेरै धेरै बधाई।
एकदमै धन्यवाद।
प्रथम, दोस्रो, तेस्रो हुन नपाउनु भएकाहरूलाई पनि तपाईँको असल अभ्यास सेयरिङ गर्ने मौका पनि होला। के चाहिँ गर्नुभयो र यहाँले यहाँको गाउँपालिका देशभरमै दोस्रो हुन सफल भयो?
पहिलो कुरा सङ्घीय मन्त्रालयले जुन खालको लिजाको मूल्याङ्कन गरेर यसलाई चाहिँ अहिले सार्वजनिक गर्यो, यसको निम्ति मैले मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। 10वटा विषयहरूमा 100 अङ्कको चाहिँ सूचकहरू राखेर त्यसमा विभिन्न विषयहरू छन्, जस्तो क्षमता विकासका कुराहरू छन्, अन्य पूर्वाधार विकासका कुराहरू छन्, समग्र विकासको कुरालाई त्यसमा चाहिँ जोडेर चाहिँ यो स्वमूल्याङ्कन, यो वास्तवमा आफैले आफ्नो जुन कार्य सम्पादनको कुरालाई लिएर गरिने मूल्याङ्कन हो। त्यस कारणले गर्दाखेरि हामीले वर्षभरिमा गरेका कामहरूलाई चाहिँ कामको प्रभावकारिता, त्यसले पारेको असर, त्यसका उपलब्धिहरूको विषय सहित वास्तवमा समेटेर जसरी चाहिँ एक खालको एउटा पोर्टल तयार गरेर जुन खालको मूल्याङ्कन गर्ने गरिन्छ, यसमा हामीले सुरुवाती चरणदेखि नै कसरी चाहिँ हामीले कामलाई परिणाममुखी गराउने, कामलाई व्यवस्थित गर्ने र काममा चाहिँ एकदमै कामलाई चाहिँ तदारुकताका साथ लिएर चाहिँ हामीले एकदमै स्थानीय सरकारले गर्नुपर्ने जति पनि कामहरू छन् ती कुराहरूलाई हामीले व्यवस्थित गर्दै गयौँ। जसको निम्ति राष्ट्र सेवक कर्मचारी साथीहरू जो प्रमुख प्रशासकीय अधिकृतसहित सम्पूर्ण शाखाका कर्मचारी साथीहरू निकै खट्नु भएको छ, उहाँहरूले निकै धेरै मेहनत गर्नुभएको छ। जनप्रतिनिधि उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूले पनि त्यसमा चाहिँ असाध्यै धेरै मेहनत गर्नुभएको छ। हामी एक आपसमा समन्वय सहकार्य गरेर कर्मचारीहरूको विशिष्ट क्षमता, त्यसै गरिकन जनप्रतिनिधि साथीहरूको पनि हामीले समयमा गर्नुपर्ने निर्णयहरू, गर्नुपर्ने कामहरू, ती सबै कुराहरूलाई हामीले व्यवस्थित गर्दै लगेर चाहिँ हामीले आजको जुन स्वमूल्याङ्कन छ यो लिजा, यसमा चाहिँ हामीले जुन खालको उपलब्धि हासिल गरेका छौँ, यसको निम्ति मैले समग्रमा राष्ट्रसेवक कर्मचारी साथीहरू, जनप्रतिनिधि र सिङ्गो रुरुवासी सबैलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले अझै व्यवस्थित गरेर अहिले जुन खालको उपलब्धि हासिल गरेका छौँ, अब यसलाई बचाउने कुरा र यसलाई अझै हामी चाहिँ बढाउँदै लग्ने कुरा र जनताले देखिने गरिकन, जनताले महसुस गर्ने गरिकन हामीले काम गर्ने त्यो खालको वातावरण बनाउनको निम्ति चाहिँ हामी लागिरहेका छौँ।
अध्यक्षज्यू, कस्तो हुँदो रहेछ सुदूर गाउँको एउटा स्थानीय तहको नेतृत्व गरिरहनु भएको तपाईँलाई काठमाडौँमा आएर देशभरका पालिकाहरूमध्ये दोस्रो बन्नुभएको छ भनेर यसरी सम्मान पाउँदा, यसरी प्रशंसा पाउँदा, एउटा ऱ्याङ्किङमा पर्दाखेरि अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
अनुभूति एकदमै सुखदै छ, किनभने अब हामीले पहिलो कुरा यो हामी द्वितीय स्थान प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ अब हामीलाई लागेको थिएन, किनभने काम गर्ने हो, अब हामी काम गरिरहेका छौँ, सबै कुरा अब त्यो यो कुरा हुन्छ नै भनेर त्यो फलको आश गर्ने कुरा पनि भएन, किनभने हामीले नियमित रूपमा, निरन्तर रूपमा हामीले चाहिँ हामी जनसेवक हो, हामी जनताको सेवा गर्न आएको, त्यस कारणले जनसेवक भएर काम गर्ने हो र हामीले जुन समयमा जे काम गर्नुपर्ने हो त्यसलाई त्यही समयमै गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने हामीले जुन टाइममा बैठक बस्नुपर्ने हो, जुन टाइममा बजेट ल्याउनु पर्ने हो, जुन टाइममा हामीले चाहिँ विभिन्न खालका निर्णयहरू गर्नुपर्ने हो र हामीले बेरुजुदेखि लिएर अन्य कुराहरूमा पनि तदारुकताका साथ हामीले काम गर्ने र एकदम स्थानीय सरकार भनेको वास्तवमा चाहिँ जनताले महसुस गर्ने सरकार हो।
जनताले खोज्दाखेरि भेटिने सरकार हो र हामीले त्यहाँ जनताका साना कुराहरूदेखि लिएर ठुला विकास निर्माणका कुराहरू समेत र हामीले त्यहाँ चाहिँ रोजगारी सिर्जनादेखि लिएर अन्य थुप्रै हामीले चाहिँ कामहरू गर्नुपर्ने, शिक्षा स्वास्थ्यमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले जुन खालको उपलब्धि हासिल गरेको छ यसले त वास्तवमा एकदमै खुसी तुल्याएको छ र अझै बढी हामी मेहनत गरेर काम गर्नुपर्छ र हामी आगामी दिनमा अझै राम्रो नतिजा हासिल गर्नुपर्छ भन्ने त्यो खालको एउटा चाहिँ आकाङ्क्षा पनि वास्तवमा यसले जन्माएको छ।
हस्, धन्यवाद। यहाँलाई धेरै धेरै बधाई व्यक्त गर्दै आगामी वर्ष यहाँलाई दोस्रो होइन प्रथम भएकै देख्न पाऊँ भन्ने शुभकामना पनि व्यक्त गर्छु। धेरै धेरै धन्यवाद समयका लागि।
धन्यवाद।